हेलो, गुड मर्निङमा अब हामी सबै उठिसक्यौँ। अब केटाहरू अब हामी चाहिँ अब खाजा रेडी हुँदैछ बाहिर। अब खाजा साजा खाएर अब मुस्ताङतिर अगाडि बढ्छौँ। अब बाटोको कन्डिसन राम्रै होला, राम्रै छ होला, त्यस्तो हिजो आउँदा पनि त्यस्तो प्रब्लम त आएन, त्यही पनि राम्रै होस् भन्ने सबैको कामना हो। हजुर हो, तपाईँको त छ नि भनेर त अब के गर्ने यस्तै हो। अब पछि जाने बेला फेरि भेटौँला हजुरहरूलाई। हस् त, धन्यवाद। खाइन्छ मासु र भात।
माथि उता दुम्बा लेक लान्छ, दुम्बा लेक चाहिँ अलि अप्ठ्यारो छ, माथि गएर हेर्नुपर्छ।
केटाहरू खाजा अगाडि खाजा खान थालेको छन्।
तिमी चाहिँ उहाँ टुपी कहाँ जाऊ न, उता
उता भने म त यता भन्दै
बोतलमा पानी
उसै छ कि
बोतलमा
खाजा खानालाई केटाहरू सब रेडी गरेर कराइरहेका छन्, पानी चाहियो पानी चाहियो भनेर। म चाहिँ पानी बोक्नु आँटेको छु।
पानीहरू के हो
ज्वाइँले पैसा ल्याइदिनु भएको छ।
ब्रस गर्ने बित्तिकै खायो भने मुख बिग्रिन्छ।
उसमै छ, यस्तै रहेछ। यही हो, खानाको लागि भन्नु पर्यो, त्यो गरौँ।
उहाँ चाहिँ हाम्रो गुरुजी हुनुहुन्छ, एकदम मिलनसार, रमाइलो गर्नुहुन्छ खालि।
हेलो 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 हेलो, नमस्ते।
काठमाडौँ यताबाट
तामाङवाला भाइ
तापाङवाला तापाङवाला सबजना ब्याग स्यागहरू प्याक गरेर छ, अब गाडीमा राख्दैछ। अनि यहाँबाट चाहिँ आज हामी उता।
अब चाहिँ हामी मुस्ताङतर्फको यात्रा लाग्दैछौँ। अब होटलबाट भागिसक्यौँ, के गाह्रो छ, बसमा चढौँ।
तातो रहेछ कि भयो भोलि ए त्यसलाई त
उता अगाडिपट्टि खुट्टामा। अब चाहिँ हाम्रो आजको यात्रा कहाँसम्म?
आज हाम्रो मुक्तिनाथ।
मुक्तिनाथसम्म छ। ल के भन
गुरुजी, हाम्रो गुरुजी
नमस्ते।
नमस्ते। छेजाल घरले आए, तिमी आऊ धनगढीबाट, म आउँछु धादनेबाट।
यो गीत लाउनु पऱ्यो।
हजुर
लगाऊ लगाऊ, त्यही त छुने छैन नि केटाहरूले।
यहाँ भएको हराउँदैन।
यो पछाडि हाल्नु त, यो हाल्नु दोस्त यसमा, यहाँ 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 के यहाँ जोस हाल।
बुलुप्रुफ मोड पछाडि होइन, यहाँ अगाडि यहाँ झुन्डाउने हो क्या।
बजारमा चर्चा छ,
2-4 लाख त केमै खर्च छ भने
सिजनमा चाहिँ यो होटेलमा रुम पाइँदैन,
दिनमा चाहिँ राम्रो हुन्छ।
सानो ठाउँ होइन, शान्त वातावरण, ठिक छ।
ठिक छ। खानामा चाहिँ त्यस्तो नबुझाए मलाई, हिजो फ्रेस भएको भए चाहिँ खानामा कम्प्लेन हिजै गर्थ्यो।
किन
ल
त्यो ऊ चाहिँ अन गर न, चाहिँ अन गर्छु नि त।
के छ म गर्दैछु।
लौरे गीत
ल ल म बनाइदिन्छु।
एउटा ऱ्याप हानिदियो नि त सुरुमै होइन?
हानिदिउँ हानिदिउँ, होइन पोखरा आएर एउटा लौरेको त हान्नै पऱ्यो नि।
ब्लुटुथ कनेक्ट भयो।
ला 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 ला
भन्छन् बजारमा चर्चा छ, यो गीत लाउनुहोस्।
कुन भन्नु ह्यान्डसम
ह्यान्डसम भन्छन् बजारमा चर्चा छ भने तामाङ सेलो गीत बजाउनुहोस् त।
लौ लु लु हानिदिनु।
तामाङ सेलो गीत त अरू पनि कस्तो राम्रो राम्रो सुनाएको थियो अस्ति म पार्टी लिएर।
अब हाम्रो दाइ अनि गाडी पार्टी हो नि त यो।
भन्न त भन्यो, एयरपोर्ट आफ्नै एयरपोर्ट कहाँ छोड्यो
होइन गाडी पार्टी होइन, यो एकदम झकास पार्टी हो।
हिजो हो यहाँ चोकमा हामी ल यहाँ झगडा परिरहेको थियो है, धोतीलाई पुरै पिटिरहेको थियो होइन।
अस्ति उ त्यो होटलमा बसेको लेक पोखरा हिमालयन।
मेरो त गाडी
साला खिडकीमा
दोस्त? त्यहाँ उस मेरो एयरपोर्ट छ कि हेर त।
के भयो?
होइन बजाइन्छ बजाइन्छ, चिन्ता नगर्नु। त्यो भर्खर डाउनलोड गरेर गीत त्यही भएर त्यो उसबाट हेरिरहेको।
त्यो रोक्ने सोक्ने काम नगरौँ न यार, गीत सितहरू नि यार। बरु होइन, तिनचोटि चाहिँ मुत्ला कि
यो पनि सुपर गीत हो। नमस्ते जेजोलो घरले आई मने।
ल आयो क्यामेरा क्यामेरा
आउँदैन कि क्या हो?
घरेको पैसा थोडा हाँसिरह्यो।
ओइ कडा देखिरहेको छ राणा छोराहरू त सबै। विवेक ठिक छ नि?
हजुर एकदम।
ठिक हुनुपर्छ, म जस्तो हुनुहुन्न है।
खिच्ने सक्यो कि हो?
यार यत्रो छ।
जी हाँ की परी, जी हाँ की परी। बाग्लुङ
यो नयाँ नम्बर यो एडप्ट गर्न कस्तो हुन्छ? यो इन्भोइस नम्बरै हुन्छ कि?
यो इन्भोइस नम्बर हो, तर यो तपाईँको
प्राधिकरणले
पोखराले अहिले तपाईँको नयाँ सिस्टममा ल्याएको छ तपाईँलाई।
कसरी हुन्छ नि अलिक प्रब्लम छ नि त।
पोखराले स्क्यापको एउटा अलग्गै सिस्टम बनाइदियो होइन। स्क्याप छैन भनेको जस्तो अब पहिला प्राइभेट हेर्दा हेरिदिन्थ्यो नि त। अनि गण्डकीले के गर्यो भने उसले कति
होइन, अनि त्यसले ल्याङ्किङ गर्न नपाइने गण्डकीको चाहिँ लगभग अब हरियो नम्बर प्लेट बराबर बनाइदिने।
क्या दामी बादल सर यार। अब हुस्सु सुरु भयो केटा।
हेलो हेलो गाइस, हामी चाहिँ अहिले बागलुङ कालिका मन्दिरतिर लाग्दैछौँ होइन। के गर्नु, गर्मी छ हल्का फुल्का, त्यस्तो गर्मी छैन। अनि दर्शनको लागि
हामी चाहिँ यताबाट होइन सिधै हामी बागलुङ कालिका मन्दिर आइपुग्यो है।
एउटा फोटो खिच्ने हो कि सबैजना?
ल
अब यहाँ मन्दिरमा चाहिँ हामी दर्शन गर्छौँ। अनि यहाँनिर सबभन्दा लामो पुलमा जान्छौँ है। पुलमा नै आएको छ। गाडी हेर्नु पऱ्यो फेरि यताबाट छोप्दैन।
हेर्न त्यहाँ त्यो गेट मुनि बसेर फोटो खिच्नु न एउटा सबैजना ग्रुपमा। उता म खिचिदिन्छु, ल्याउनु कसकोबाट खिच्ने?
यहाँ तल जाउँ न त,
लागौँ
ल
अलि खिचौँला क्या पहिला त न।
उता गएर आउँदाखेरि खिच्ने हो कि उता गएर आएर
पहिला उता गएर आउनु।
मन्दिर गएर आउने? मन्दिर गएर हिँड्नु के प्रब्लम छ?
मेरो सिङ्गल एक्स्ट्रा हानिदिनु न त लास्टमा। छ कि छैन दाइ? भित्रको पाउँछै पाउँदैन?
भित्र पाउँदैन,
एउटा लिएर आयो हुन्छ, सबै लिनु पर्दैन।
त्यो एउटा लियो भइगयो नि। सबैलाई चाहिने हेर, हेर्दै मिलाएर गर्नु।
किस्दैन यो, यहाँ हाफ बोइल किस्दैन। हामी चाहिँ अहिले यो बागलुङ मन्दिरमा को परिसरमा छौँ, घुमिरहेको छौँ। यहाँबाट दुईवटा बाटो आएको छ, केटाहरू अगाडि बत्ती रन्किरह। के गर्नु, तनावै तनाव छ, गल्तीमा त रुपियाँ छैन भने जस्तो कुरो हो। पहिला धेरै वर्ष अगाडि नै आएको थिएँ म घुम्नलाई, आज पनि दोस्रो टाइम हो मेरो यो मन्दिर घुमाइ चाहिँ।
Welcome to hello. के गर्नु, मौसम राम्रो छ। फोटो हानिदिउँ कि एउटा? खै आइफोन। केटाहरू चोखो हुन् भगवान्, चोखो हुन्, जति नै चोखो भयो भने चोखो हुन् भगवान्। चोखो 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 चोखो।
कुनै
अहिले हामी बागलुङ कालिका नै आइपुगेका छौँ। अब यसो दर्शन गरेर फर्किन्छौँ। हजुरहरूलाई स्वागत छ, सबैले दर्शन गरिदिनु होला। अब हजुर आउनु नसके पनि हामी चाहिँ आइपुगेको छौँ।
के हो?
फोटो बनाउनु त्यो आइफोनको खिच, पछि धुलाउन सस्तो पर्छ कि।
त्यो खिचेर धुला नि राम्रो हुन्छ। सिसामै राख्ने हो, केमै राख्ने हो, उयो छ भने तलतिरै गर्नु पर्छ। बाघ आउँछ भने बाघै फोटो राख्ने।
केटाहरू दर्शन गर्दैछन् मन्दिरमा। मन्दिर
आशिषको भिडियो
ल केटा राम्रो छ तेरो
फेरि झट्टी हान्दैन नि, फेरि झट्टी होइन नि।
जोरदार पावर।
अनुहार हेर्नु यसको पावर। ल यता ल, यस यस एउटा हे ओइ यो बोतल भएर हिँड्न त्यो पानी चाहिँ।
यो हो नि त खतरा खुट्टा त्यो टोकरी टोकरी टोकरी
दामी छ, त्यसो आउनु होला।
बागलुङ कालिका घुमिरहेको छौँ। ल हाम्रो मन्दिर बन्नु छ,
जुङ्गे माछा रहेछ, जुङ्गे माछा, जुङ्गे माछा, जुङ्गे माछा खानुहुन्न अरे भन्छ। यो कुन होइन, कुन जिल्लामा बिहानै गरे नि त यो
खानु हुँदैन भने त खाइरहेको हुन्छ त। भ्याउँदै बेगर भ्याउँदै खान्छ त।
हड्डी हुन्छ नि।
अहिले चाहिँ केटाहरूसँग अब झोलुङ्गे पुलतिर लाग्दैछौँ। कति रहेछ, कति मिटर छ है झोलुङ्गे पुल त?
गण्डकी गोल्डन ब्रिज
गण्डकी सोङ
देखाइदिन्छु कति लामो छ पुल होइन,
567 मिटर, 567 मिटर।
कति?
ल नि
डोरी जस्तो क्या। ल यो पुल त हिँड्न पनि यार 20 मिनट 15-20 मिनट लाग्छ होला यार, हेर्नु पारी क्या।
तपाईँको त छ नि कत्रो लामो पुल।
त्यो स्वाङ आउँदो रहेछ यार।
ल अझै शालिग शालिग पुरानो हो, पोस्ट यही हो क्या सिधा।
एउटा
ल केटाहरू आफ्नै दुनियाँमा त हिँडिरहेको, कोही यतातिर हिँड्छ, कोही यतातिर आफ्नै दुनियाँमा चलिरहेको छ। यो चाहिँ अब कालीगण्डकी नदी हो चाहिँ। भारी त्यो डाँडामा हेर घाम लाग्यो घमाइलो,
राति दामी हुन्छ, बत्ती हाल्छ होइन, राति दामी हुन्छ है।
लाग्यो मलाई रमाइलो,
आएको मान्छे यत्तिकै
तिमी र म घुम्न जाउन।
पुल यता धेरै कोल्टिएको
हामी चाहिँ फाइनल्ली पञ्चकोट चाहिँ आइपुग्यौँ। अब पञ्चकोट माथि जान्छौँ। माथिबाट उकालो चढेर लखराक लखराक गरेर माथि, खै लखराक लखराक माथि कि तल हो पञ्चकोट मन्दिर?
होइन।
हो कि ऊ त्यो पुल लिएर छ नि त्यो एउटा जस्तो घर जस्तो हो, त्यसले चिनाएको।
त्यो उता लामो पुल हो त के त?
पारी थियो त।
पारी चाहिँ यतापट्टि नदेखेर
यो वारी भयो नि त, हामी वारी आइएन नि त।
हो होइन होला।
त्यही हो, त्यही हो।
हो
हामी उताबाट आयो।
होइन, त्यहीबाट हो, त्यहीबाट नि त।
होइन होइन हो हो
हजुर, त्यही पुल होइन त अघि हामी गएको।
हो होइन होइन।
उसको के अरे हरिवंशको होइन होइन होला।
मन्दिरतर्फ उकालो लागेको छ, घाँटी दुखिरहेको छ यार सुधरी। अब पञ्चकोट मन्दिर आइपुग्यो।
गोवर्धन महाराज अरे। गोवर्धन महाराज भनेको उहाँको वृन्दावनको।
ए
सबै त्यतैको
नेता नेता
गोवर्धन।
मन्दिर त तल पनि रहेछ है, तल पनि मन्दिर
त्यही भएर मैले भने अहिले म जान्ने जान्ने भने त ठिक छ, आयो पनि दर्शन त गरिदिउँ न अब।
अब माथि गएर हेर्नु पऱ्यो एक्लो, अनि ओर्लिनु पऱ्यो।
अझ माथि हो
ऊ त्यहाँ माथि त घुम्न भने।
अबे
मन्दिर चाहिँ हो।
ऊ माथि घोडा हेरिरहेको
ऊ त्यो हामी गएको पुल, यो पनि तल्लो।
अझै तलतिर नि त पुल त कति हो कति तिनवटा त यहाँ देखियो।
यो चाहिँ पुल हो, यो नि होइन हामी चढेको।
ठ्याक्कै थाहा हुन्छ र
हो, ऊ तल्लोपट्टि पुल पनि रहेछ नि त गाडी हिँडेको।
त्यो मन्दिर त माथि रहेछ नि त।
त्यो माथि के गरेर ए पुरो
कालीगण्डकी
शालिग्राम मन्दिर चाहिँ कस्तो शालिग्रामहरू जस्तो होला होइन,
कालीगण्डकी
पहाड उचाल्दा
बोक्नै
सक्दैन होला, यस्तो थाहा भएन होला।
मन्दिरपट्टि फर्केर
यतैबाट जान्छ भनेर
ऊ यो बाटो चाहिँ
अब त
अघि हामी बाटो यो है जाने पनि त्यही हो।
अघि हामी आएको बाटो यही त, जाने पनि त्यतैबाट हो।
लाली गुराँसको बहुत तर
ल यहाँबाट हामी फाल्यो त
ऊ यताबाट नै ओर्लिने ठाउँ होला, अहिले त्यहाँ म्यापमा हेर्नु पर्छ।
सोध्दै सोध्दै जाँदा नभएन
म्यापलाई थाहा नहुने बाटो आएछ।
खै त
यताबाट यता बेनी निक्लिने बाटो छ,
कच्चा काम भएन दाइ, कच्चा नजाउँ।
अप्ठ्यारो छ। अनि यतैबाट तल गएर जानु पऱ्यो होइन?
यता गऱ्यो भने चाहिँ भित्रको बाटो जानु जाने पछि हुँ जाने त्यति नै हो।
ए
यो अलिक छोटो पर्छ, त्यो यो भन्नाले उयो अगाडिको चाहिँ
यही अहिले हामी आएको बाटो।
पारिबाट जानुभयो भने त्यत्रो तल निक्लिन्छ, त्यसमा अलिकति घुम्नु बाटो भने ठुलो चाप्लो।
ए होइन, त्यहाँबाट
ल बाइकै गोडा गरेर यो आउँदो रहेछ आवाज त। बाइक रुख भने ऊ होला के अरे घाँस काट्दै होला, घाँस काट्दै होला, घाँस
कुन मन्दिर चाहिँ कुन हो कुनै?
यस्तो घाँस काट्दै होला कि होइन, रुखै काट्दै।
अनि बागलुङ पञ्चकोट मन्दिर खनेर आइपुगेको छ। जय बजरङ्गबली, जय श्रीराम।
ओहो सिङ्गो तल
ए घोडा त जिउँदै रहेछ, मैले मूर्ति भनेर अघि त
जिउँदै घोडा त नि
ल
ल न त
ल आशिष
जिउँदो रहेछ।
ए ल
झोलुङ्गेमा
पहिला त मन्दिर
कहाँ ठेलेको हो? ल आउनुहोस्,
नभए
ल
निस्क्यो, आइपुगिहाल्यो।
मकैबारी तराम तराम भनिदिउँ त।
त्यो त माथि आएपछि तल किन नजाने भन्ने कुरो हो।
होइन आउनु पर्छ, यस्तो मौका कहाँ जानु।
अँ हामी अब तलतिर मन्दिर, तलको मन्दिर लागेको छौँ। द्रुत गतिमा कुदिरहेको छ केटाहरू। हुन्छ हुन्छ, मिलाई मिलाई। त्यो मन्दिर तल हो क्या हो त? यहाँबाट बाटो छ त।
फेरि उहीँ जानु पऱ्यो नि पर। आज नि यहाँ पहिला यता हिजो नि यहाँ साइड।
श्री गरुड नारायण की जय। होइन होइन, माथि अब त्यताबाट जानुपर्छ हामी, बाटो छैन नि त। चाबी ला, गेट ला, गेट ला, माथि
कता? कहाँ?
यो चाहिँ के गुफा ढुङ्गामै बनायो होला कि?
ढुङ्गैमा हो यो।
मेरो फेरि मोबाइल पनि ल्याएन मैले, भिडियो बनाउँदै जाउँ पैसा त्यतिबाट फर्क्यो, त्यतिबाट यता कहाँ बाटो छ चल्दैन।
यतैबाट? ए गणेश मन्दिर रहेछ यो चाहिँ,
जाउँ।
विष्णु रहेछ, विष्णु। होइन होला, यो उसले बनायो ढुङ्गाले होइन, त्यो ऊ हालेर खनेर बनायो। भित्र त खतरा रहेछ त नि, बाघको बच्चा रहेछ, बाघ रहेछ। उहीँ हेरिरह हामीलाई।
गाडी के हो, गाडी बिग्रेर हिँड्नु पऱ्यो मजाले। ए लो छ रहेछ, एक घन्टा बढी हिँडिसक्यो। गाडी बनाउनु तल पुगेछ। हामी अब मुस्ताङ हिँड्ने बाटोमा चाहिँ अगाडि बढिरहेछौँ, तर कहाँ पुग्यो भने थाहा छैन। गाडी आइरहेछौँ, आयो ल केटाहरू, यस्तै हो खोला यहाँ कुन खोला थाहा छैन, खतरा बगेर आइरह। ए लो दुःख, लो दुःख पाए गाडी बिग्रेर हत्तेरी क्या हिँड्नु पऱ्यो केटाहरू, गाह्रो छ हौ मुस्ताङ जानलाई नि।
सबै साथीहरू तर 4 घन्टापछि सबै साथीहरू मन पर्न छोड्दो रहेछ कि।
मेरो अनुहार आएन।
ट्रेकको कुरा के रहेछ भन्दा साथीहरूसँग जाने
लु हेर,
अगाडि हेर ढुङ्गा
रमाइलो हुन्छ भन्ने लाग्दो रहेछ। तर 4 घन्टापछि सबै साथीहरू मन पर्न छोड्दो रहेछ कि।
मेन फोकसै केटालाई गरिदिन्छ।
पानी त खतरा पाइप फुटेर आइरह। हावा चल्यो सिरिरी बात फिलिली। यहाँ चाहिँ हाम्रो यो गाडी दोस्रोचोटि फेरि के अरे डोरी छुटेर बसेको छ। हामी बिजोग रमाइलो भएर बसिरहेको छौँ केटाहरू, बिजोग रमाइलो हो, हिँड्दा हिँड्दा थक्यो मारेर फेरि अब के गर्नु गाह्रो छ।
टक्क लाएर लाग्यो कम्मर
काली यस्तो बग्यो खोला, अब कुन खोला भने थाहा छैन होइन, काली गण्डकी कतिवटा हो उता पनि यता नि, ए हो काली गण्डकी होइन, सेती गण्डकी होला।
कालीगण्डकी यही एउटै त हो।
ल केटाहरू लु हिजो रमाइलो
सब मोबाइल
हो, हिजो त डोरी छुटेर
काटौँ।
केटाहरू अब ए अझै गाडी बिग्रेर यहाँ तास हान्नु
काटौँ काटौँ।
गाडी खल्ल्याङ्ग
पर्यो, भाँडा लन्द्र्याङ।
खोल्नु त
ल खै पन्जा जुस
गाडी
लु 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 पाँच खोल्छु त के त, हामी के हारै मानिँदैन यार।
मेरो एक पत्ती कहाँ मिसी आइदिएर यार।
ए छैन क्या त, मान्छे ठुलो हो।
छ्याक्कै 6 भइदिएर
गाडीमा
चौका छ पो भयो
त्यो लिनुपर्ने थियो मैले।
यता छ, यता छ, तिनजना छ छ।
यता तिनवटा
म त्यो गाडी
हो।
ल फाइनल्ली अब बनिसकेको छ गाडी। अब
सुत्नु लाग्यो, टाउको ठोकेको
ल फाइनल्ली हामी चाहिँ जोमसोम आइपुगेको छ। के गर्नु, गाडी बिग्रे पनि बल्ल बल्ल बनाएर अहिले चाहिँ हामी होटेल म्यान्चेस्टर गइरहेको छौँ। के गर्नु, गाह्रो।
यो मार्फत 1300 पर्छ अरे बोटो ल्याइदिँदाखेरि डिस्काउन्ट गरेर। अब उहाँहरूले बेच्न चाहिँ बढी बेच्नुहुन्छ अरे, अब मैले भन्ने 1300 पर्छ, त्यहाँबाट चाहिँ आउँदैन अरे, बाहिर दिँदैन 1200 पर्छ होइन। त्यो अहिले लिउँ पहिला उहाँहरूलाई एउटा रुम है। माथि थिएन
अब चाहिँ हामी रुम हेर्नतिर लागिरहेका छौँ।
हो, यहाँ यो खेल्ने भयो नि
ए
यहाँ मान्छे मर्लाको
किन मर्ला जस्तो हुन्छ है?
लाग्यो भने
ए टेन्सन लिनु भएन।
ल रुम।
आज त म सिङ्गल छु।
2 4 6 जना
अनि त दुईजना सुत भाइ, सिङ्गल म सुत्छु, घरसम्म घुर्छु नि त।
जति चाहिँ घुरे नि उयो हो नि, रातै घुरे नि तल आउँछ।
ए आशिषै सुत्छ ल। ल
आज दुई छैन।
अब हाम्रो ड्राइभर थकाइ लागेको छ, केटा
आजको यात्रा चाहिँ हाम्रो यहीँ सकिएको छ। अब भोलि
होइन, त्यो
फर्केर होला
मुक्तिनाथतर्फ लाग्छ होला।
भात भरे
है।
आजको लागि हजुरहरूलाई गुड नाइट, भोलि भेटौँला नि फेरि।